धरानको विकासमा सरकारको भन्दा धरानीहरूको ठुलो दायित्व छ, ठुलो जिम्मेवारी छ। तर धरानलाई सरकारले हेर्ने दृष्टिकोणमा अलिकति कमी भएको चाहिँ मैले महसुस गरेको छु। धरान एउटा श्रमिकको शहर भनेर पहिचान गराउन सफल हुनुभएको छ हाम्रा मेयर साहब। पूर्वको सबै मान्छेहरू चाहिँ धरानमा तपाईँलाई राम्रो राम्रो कपडाहरू किन्नको निम्ति, राम्रो जुत्ताहरू किन्नको निम्ति धरानमा आउने गर्दथ्यो। यो धरान विभिन्न नामकरणले विभिन्न वर्षहरूमा नाम परिचित भएको छ। धरानबाटै सम्पूर्ण यो पहाडी क्षेत्रमा धरानबाट मात्रै विभिन्न वस्तुहरू, खाद्यान्न वस्तुदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ धरानबाट नै जाने गर्दथ्यो। तपाईँलाई धरान एउटा फेसनेबल सहरको रूपमा पनि पहिचान भएको थियो। नगरपालिकाका नगर प्रमुख, धरानलाई श्रमिक सहरको रूपमा चिनाउने, संसारभर चिनाउनु हुने नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपप्रमुख ऐन्द्र विक्रम बेकाज्यू, हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथि काजीमान गुरुङज्यू, डाइसमा पदासीन पूर्व तथा वर्तमान माननीयज्यूहरू, पूर्व मेयर तथा उपमेयरज्यूहरू, 1 नम्बर वार्डदेखि 20 वार्डका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, डाइसमा पदासीन महानुभावज्यूहरू र यो धरान स्थापना दिवसको उपलक्ष्यमा धरान यो स्थापना दिवस मनाउनको निम्ति उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका महानुभावज्यूहरू, विभिन्न राजनीतिक दलका महानुभावज्यूहरू, विभिन्न जातीय संस्थाहरू, धार्मिक संस्थाहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट, समग्र निजी क्षेत्रहरूको तर्फबाट, सुनसरीभरिका व्यवसायहरूको छाता सङ्गठनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। धरान सुन्दर, सफा, राम्रो र हाम्रो यो सहरलाई मनाउनको निम्ति हामी 124औँ वर्षको उपलक्ष्यमा हामी यहाँ भेला भएर धरान उत्सव मनाउन गइरहेका छौँ। यो धरान विभिन्न नामकरणले विभिन्न वर्षहरूमा नाम परिचित भएको छ। धरान पहिला एउटा ठुलो एउटा व्यावसायिक हब, व्यावसायिक सहरको रूपमा चिनिन्थ्यो। तपाईँलाई सबै धरानको एउटा व्यावसायिक ढोकाको रूपमा चिनिन्थ्यो। धरानबाटै सम्पूर्ण यो पहाडी क्षेत्रमा धरानबाट मात्रै विभिन्न वस्तुहरू, खाद्यान्न वस्तुदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ धरानबाट नै जाने गर्दथ्यो। त्यो एउटा धरानको एउटा पहिचान बनाएको थियो त्यो समयमा भने धरान एउटा सुन्दर र सफा सहरको रूपमा पनि पहिचान भएको छ भने कुनै वर्ष तपाईँलाई धरान एउटा फेसनेबल सहरको रूपमा पनि पहिचान भएको थियो। बाहिरका सहरका मान्छेहरू, तर विराटनगरदेखि लिएर यो पूर्वको सबै मान्छेहरू चाहिँ धरानमा तपाईँलाई राम्रो राम्रो कपडाहरू किन्नको निम्ति, राम्रो जुत्ताहरू किन्नको निम्ति धरानमा आउने गर्दथ्यो। त्यसले गर्दाखेरि धरान एउटा फेसनेबल सहरको रूपमा पनि चिनिन्थ्यो। धरानबाटै फेसनका लुगाहरू चाहिँ धरानबाट वितरण हुन्थ्यो र धरानका मान्छेहरूले चाहिँ फेसनेबल व्यक्तिहरू पनि धरानमा थिए। र अहिले अन्यहरू विभिन्न नाम गरेर पहिचान हुँदै हुँदै आएर अहिले धरान एउटा श्रमिकको शहर भनेर पहिचान गराउन सफल हुनुभएको छ हाम्रा मेयर साहबज्यू। र अहिले श्रमिकको सहरको रूपमा हामीले धरानलाई चिन्ने गरेको छ। विभिन्न वर्षहरूमा धरानलाई यो नगरपालिकाका पूर्व प्रमुखज्यूहरू जसले धरानलाई अगाडि बढाउनको निम्ति धेरै प्रयासहरू गरेर अहिले यो हामी यो अवस्थासम्म हामी आइपुगेका छौँ र पूर्व मेयरज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावज्यूहरू, धरानको विकासमा सरकारको भन्दा धरानीहरूको ठुलो दायित्व छ, ठुलो जिम्मेवारी छ।
र सोही अनुसार धरानको जति पनि विकासहरू भएका छन्, धरानीहरूको कारणबाट नै धरानीहरूले नै आफ्नो बाटोघाटोदेखि लिएर विभिन्न कुराहरू विकासको क्रममा धरानीहरू अगाडि बढेको छ। तर धरानलाई सरकारले हेर्ने दृष्टिकोणमा अलिकति कमी भएको चाहिँ मैले महसुस गरेको छु। चाहे प्रदेश सरकारले होस् चाहे सङ्घीय सरकारले किन नहोस्, धरानलाई अलिकति त्यस्ता बजेटहरू छुट्याउने क्रममा विकासका कुराहरूमा धरानलाई अलिकति टाढो राखेको जस्तो मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि पनि अहिले धरानको व्यवसाय अलिकति अवस्था, धरानको व्यावसायिक अवस्था खस्किएको छ। कुनै पनि क्षेत्रको विकास गर्नुको निम्ति त्यस्ता ठुलो ठुला योजनाहरू, ठुलो ठुला मल्टी प्रोजेक्टहरू आउनु पर्दछ, तब मात्रै त्यो क्षेत्रको विकास हुने गर्दछ। त्यसले गर्दाखेरि यो पूर्व क्षेत्रमा कुनै पनि त्यस्ता ठुला विकासहरू आएको छैन। त्यसले गर्दाखेरि यो अहिले यो प्रदेशकै अहिले व्यावसायिक अवस्था खस्किएको कुरा म जानकारी गराउन चाहन्छु। र आदरणीय महानुभावहरू, तर हाम्रो यो धरानलाई यो खस्किएको अवस्थालाई फेरि उठाउनको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति हामीसँग प्रशस्त अझै पूर्वाधारहरू तयारको निम्ति हामी लाग्नुपर्ने मैले देखेको छु। त्यसको निम्ति सबभन्दा पहिला तपाईँलाई अहिले जुन किमाथान्गाको जुन बाटो अहिले बन्न गइरहेको छ, यो जोगबुनीदेखि किमाथान्गाको जुन चाइनाको बोर्डरको बाटो, यो करिबन अब मैले सुन्नुमा आएको 20-25 किलोमिटर मात्र बन्न बाँकी छ। र यो बाटो बनिसकेपछि यो चाइनाबाट जुन जति पनि सामानहरू जुन ल्याउनु आउँछन् त्यो यही बाटो हुँदै आउँछ। त्यसको निम्ति हामीले एउटा ड्राइपोर्टको रूपमा धरानलाई एउटा ड्राइपोर्टको रूपमा यसलाई विस्तार गर्नु सक्यौँ भने त्यो चाइनाबाट आएको सिधै भएको वस्तुहरू चाहिँ धरानमा आएर डम्पिङ हुन्छ र धरानबाट अन्य ठाउँहरूमा धरान देश, हाम्रो देशको विभिन्न ठाउँमा धरानबाट जाने परेकोले गर्दाखेरि यो ड्राइपोर्टको निम्ति हामीले अहिले नै जग्गाहरू हेरेर यसलाई अगाडि बढाउनको निम्ति म मेयर साहबज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई, स्थानीय सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै धरानलाई अगाडि बढाउनको निम्ति एउटा मैले देखेको एउटा अहिले नेपालमा सङ्घीय सरकार आइसकेपछि दुई स्थानमा सुरुङ मार्गको अवधारणा आएको थियो। यो धरानबाट लेउती र त्यसपछि पाल्पाको सुरुङ मार्गको जुन अवधारणा आएको थियो र पाल्पाको सुरुङ मार्ग सुरु भएर कमसेकम 20-25% सुरु भइसकेको छ भने यो हाम्रो धरानबाट लेउतीसम्मको जुन सुरुङ मार्ग अहिले रोकिएको छ। र यो जुन डिपिआर बनेको छ त्यो डिपिआरको पनि केही अलिकति त्रुटि भएकोले गर्दाखेरि त्यो डिपिआरलाई परिवर्तन गरेर यो सुरुङ मार्गलाई अगाडि बढाउनको निम्ति म मेयर साहबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण धरानवासीहरू पनि यस कार्यमा चाहिँ लाग्नको निम्ति तपाईँ हामीले हैसियतमा होस्टे गर्नुपर्ने आवश्यकता मैले देखेको छु। आदरणीय मानवजीहरू, र कुनै पनि क्षेत्रको विकासको निम्ति, कुनै पनि देशको विकासको निम्ति सबभन्दा पहिला उद्योगिक व्यवसायहरूको फस्टाएको हुनुपर्दछ। उद्योगिक व्यवसाय फस्टायो भने मात्रै यो ठाउँको विकास हुन्छ। किनभने उद्योगिक व्यवसाय फस्टाएपछि उद्योगिक व्यवसायले सरकारलाई कर तिर्छ, त्यो कर राज्यलाई तिरिसकेपछि विकासका कुराहरूमा अगाडि बढाउन सरकार अगाडि बढ्ने भएकोले गर्दाखेरि यो कुराहरूमा लाग्नको निम्ति स्थानीय सरकारले पनि उद्योगिक व्यवसायको निम्ति केही त्यस्ता ठोस योजनाहरू ल्याएर अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि राष्ट्र अहिलेसम्म हामीले देखिरहेका छौँ, जुनै पनि राष्ट्रहरू विकसित राष्ट्रहरू भएका छन्, युरोपदेखि अमेरिकाहरू, जापानहरू, भारतहरू, चाइनाहरू, सबै राष्ट्रहरू जुन राष्ट्र चाहिँ तपाईँलाई उद्योग धन्दा फस्टाएको छ त्यो राष्ट्रहरू विकसित भएको छ। त्यसले गर्दाखेरि उद्योग धन्दा फस्टाउने कामको निम्ति अगाडि बढ्न निजी क्षेत्रलाई साझेदारीको रूपमा अगाडि बढाएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अगाडि बढेको खण्डमा अवश्य पनि यो राष्ट्र समृद्ध राष्ट्र बन्न सक्नेछ भन्ने कुरा विश्वास दिँदै आजको यो 5 दिनसम्म हुने यो धरान डे, धरान महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।